Hi everyone, welcome back to my channel. So आज चाहिँ हामी पिकनिक जान लागेको साथीहरू। सो हामी पिकनिक चाहिँ हाम्रो होस्टेलको साथीहरू, हामी सबै पाँचजना अनि माथिको साथी हामी भएर चाहिँ हामी पिकनिक जान लागेको साथीहरू। अनि सो त्यही हो। सो अब चाहिँ हामी सबैजना चाहिँ उता बेकरीमा भेट्छौँ अनि त्यहाँबाट चाहिँ हामी सबैजना गोदावरी चाहिँ जान्छौँ। एन्ड here is गोरी बहिनी, ऊ रूपकाली, ए कामल त अर्कालाई देखाउनु लागेको थियो। साथीहरू, ऊ साफिना हेर्नु, साफिना यति छाडा भएर आएको छ। हामी उसँग आएको होइन, साफिनासँग हामी आएको होइनौँ। ऊ अर्कैसँग त बस चढेर आउँछ, हामी अर्कै चढेर आउँछौँ। के अरे, के अरे? ऊ उसले यति यति लामोलाई छोटो भने म्यामले, उसलाई भएर म्यामलाई नदेखाइ भएन यो भिडियो। बरु पनि तिम्रो ड्रेस देखाइदियो त। ऊ सक्छ भने उसलाई यस्तो लाएर देखाउ न, सक्छ भने। नसके त अब अर्कै कुरा भयो। सो फाइनली हामी चाहिँ हाम्रो स्पटमा पुग्यौँ, जहाँ चाहिँ हामी सबैजना सँगै चाहिँ अब गोदावरी जाने थियो नि त। अनि सबैजना आइसकेको थियो एक्सेप्ट शिक्षा। अनि शिक्षा चाहिँ केक लिनु गएको थियो। अनि शिक्षा आएपछि चाहिँ हामी सँगै जान्छौँ। साथीहरू, हाम्रो माल सामग्री, हाम्रो साथीहरू त्यहाँ गइरहेको छ। ऊ यता कसिस। Let's go. Welcome to Samaltri, A Godavari. Welcome to Godavari. Hi भन्नु त सबैजना ल, अघिबाट एउटा प्रपर हाई नै छैन। सो ऊ मेरो पर्दाफास नगर न साथीहरू।
निकिता जस्तो हुन खोज्ने क्या धेरै।
आफ्नै साथी कुहिएको परेपछि के गर्नु? मलाई बोलाउने, इन्भिटेसन दिने, मलाई यत्रो यत्रो बोकाउने।
त्यो त हाम्रो त्यो रिता हात त भर्छ त, हात छेला परेर हात।
भ भ ल।
त्यो अध्याय।
सो गाइस, हामी चाहिँ पुग्यौँ। हामी चाहिँ अब हाम्रो स्पट, पिकनिक स्पट चाहिँ चुज गर्दैछौँ। सोना दिदी।
उता लोटस।
ओहो ओहो, कहाँ लोटस छ त? जाऊँ न।
सामान चाहिँ कहाँ राख्ने के अरे? कसले हेर्छ अनि फेरि हामी सबै आउँदाखेरि।
अरू थाहा भएन, म त हेर्दिनँ। ऊ साथीहरू देख्नुभयो, सबै अर्काका साँडेहरू यता थुप्रेका। ऊ यहाँ बस्ने त।
होइन, माथि जाने।
जाउँ जाउँ। सो साथीहरू, हामी चाहिँ एकदम थाकेका छौँ।
नेहा मात्रै हो थाकेको चाहिँ।
त मजा।
We are very energetic.
मजा।
नेहा स्याल हो नि त, त्यही भएर थाकेको।
ठिक छ नि त, देखिहाल्यो नि आफ्नो मान्छे को चिनिस् नि, चिनिस् नि, मान्छे चिन्ने कुरा गर्ने। ऊ ऊ ऊ ऊ ऊ राम्रो है।
मान्छे मारेर फाल्ने ठाउँ ठाउँ
नतर्सौ न तिमी फेरि जे पनि भन्ने क्या। म नि पत्याउँछु हौ।
कसरी फाल्छ? फाल्न पनि सक्छ यसरी त अनि।
अँ साथीहरू, हाम्रो स्पट चाहिँ यहीँ हो। सबैजना सामग्रीहरू निकाल्न लाग्यो। And here are my friends. Hi. अब सबैजना चाहिँ हाम्रो सामानहरू अब ल भिडियो त अन भयो नि। अन छ, अन छ।
वाटरमेलन चाहिँ रेडी गरौँ है।
जुत्ता खोल्ने त होला नि अब। अब हाम्रो चाहिँ पिकनिक स्टार्ट हुँदैछ साथीहरू।
झोल हाल्नुपर्छ कि?
एरियल सरफ पनि ल्याएछ। सो साथीहरू, I'm all ready. How do I look?
एकछिन भएन। आँखा देख्दैन पो त।
भ्लग बनाउँदैछ नि।
ऊ सोना।
त्यो चाहिँ हाल्दैन चाहिँ त्यसको टाउको।
ऊ
मात्रै हाल्दैन है।
देख्नुभयो नि साथीहरू। सो अब चाहिँ हामी अब पिकनिक स्टार्ट गर्न लागेको साथीहरू। हाम्रो खानेकुराहरू म तपाईँलाई देखाउँछु है। साथीहरू हेर्नुहोस्, हाम्रो यहाँ माल सामग्री त छ कि अब यो सेटअप गर्न चाहिँ अलिकति समय लाग्छ। प्रकृति, प्रकृति हाई, कशिश हाई, शिक्षा हाई, रूपा, साँगे।
त्यो चाहिँ चटपटेको लागि हो कि त्यो किमा चाहिँ उयो गरौँ कि?
साफिना, शुभेच्छा, सना दिदी।
किमा चाहिँ Hi.
So here I am. So हाम्रो केक देखाउँछु तपाईँहरूलाई साथीहरू। सक्छ भने यस्तो केक लाएर देखाउनु न साथीहरू। सक्छ सक्छ।
सक्दैन होला।
हामी चाहिँ अहिले लाइक के भन्छ यसलाई, वाटरमेलन काट्दैछौँ। Happy day guys.
म त उता धुलो हेरेर बसिरहेको
Wow. ल, happy day guys.
Teamwork.
Team work.
यता मलाई
Team work.
Teamwork makes the dream work.
ल, अनि दिदीले मेरो पुरा भ्लग हेर्नु त, पुरै भ्लगमा पुरा पिछवाडा देखाएर भयो।
मैले त केक लिनै सकेन।
अब तपाईँको हालिदिन्छु अब म। ल अब हाल्नु है सबैको।
सब मिलेर यहाँ अचार हाल्दैन।
सो साथीहरू फर्स्ट बाइट ल।
First bite. First bite जम्मा चबाइरहेछ।
भइसक्यो।
यहाँ फर्स्ट बाइट।
प्रकृति आज झन्डै खोकी लागिसकेको थियो। मोमो पनि मिठो रहेछ है प्याकेटको भयो नि।
मोमो म नि खान्छु।
खै चटनी पाऊँ त हजुर, चम्चाले निकालेर मलाई। जुठोले नि। अँ हुन्छ।
जुसी रहेछ त्यो के अरे शिक्षा, जुसी है।
जुसी छ क्या?
बिहान मम्मीले सघाउनु भयो क्या हो तिमीलाई?
आफू गरे सबै।
कतिखेर उठेर?
5 बजे।
कति जाँगर।
5 बजी।
बोल्दै खाने भनेर त के हो? गम कि गम।
के गफै आएन।
खाऊ खाऊ, खाएर लास्टमा बोल्ने हो होइन कसिस? ओ my God, ऊ त कोरियनै भएछ नि त नि।
कसैलाई चिउरा खाऊ, चिउरा खाऊ, कसैलाई चिउरा खाऊ।
ओ यो त तिम्रो भाग हो नि त कसिस, कहाँ यहाँ छोडेको? लौ लौ लौ।
खै खानु चिउरा खै।
अलिक छोरासँग खानुपर्छ है चिउरा।
यता हाल्छ छोरे।
कहाँ हाल्ने?
छोरी चाहिँ?
माउरीको चाङ छ होला कि वरिपरि।
पानीपुरीको पानी दिएर
ऊ त्यहाँ हेर न के को गुड कति राम्रो।
भयो मात्रै।
ऊ त्यो रुखमा। भयो अहिले देखाउँछु।
त्यस्तो टाढा टाढा देख्छौ तिमी।
देख्यौ?
साफिना।
म त हगाएँ साथीहरू अब।
मजा आयो यार।
म त अब त म लागेँ।
अगाए अरे चटपटेको हेर त्यहाँ सामान।
पानीपुरीको हेर।
अर्कोचोटि गयो भने एक सय एक सय उठाउनै सक्यो। एक सय एक सय उठाउने, त्यहाँ जे आउँछ त्यो पनि लिएर आउने। अति
त्यो गर्दै खानु अहिले।
के हो र झर्नु थाल्यो आकाशबाट।
किन हो? लुहोच्छस् खेल्छस् त मसँग। न जस्तै रे फुल जस्तै। त्यो बक्सिङ हेर्न जानुपर्छ क्या यार, यो पचाएर एकचोटि।
सम्झ।
अब हाम्रो दशैंहरू आउँदैछन् कि, अब यति हो दसैँ।
के आउँदैछन्?
दशैंहरू आउँदैछ, दसैँ यति नै हो।
के को दशा? एक्जाम?
कलेजको दसैँ
एक्जाम।
के भनौँ के भनौँ, के खाएको त दाँतै जिरिङ जिरिङ गर गुलीले।
हातै कस्तो भयो क्या।
इक्जामको कस्तो साह्रो पास हुने म।
हो। यसो गर्छु नि म।
अब कसैले सिकाइदिए ठिक छ। कसै फेरि 3 स्टेप अगाडि छ क्या फेरि, म क्या नि हो।
कसरी चलाइरहेको छु।
शिक्षा टाढा हेरौँ भने मलाई आँखा देख्दैन टाढाको।
के भन्नु
मेरो बुहारी।
एक बेन्च अगाडि पनि देख्दिनँ कि मैले।
टाढा होइन, म त छेउकै सुन्दिनँ,
मैले अस्ति दिदीलाई के भनेको थिएँ, रिस भनेको थिएँ, बुझ्नु भएन।
म बुझ्दिनँ नि छेउकै।
म पनि बुझ्दिनँ दिदी।
सासो त कान त मिलाउन त मिलाइदियो क्या अरे, अब कामै गरेको छैन काम। साथीहरू धेरै खाएपछि यस्तो आँधो भइजान्छ। रूपाकाली ऊ आँधो भइसक्यो। ऊ शिक्षा त यस्तो गाह्रो भइसक्यो। खाँदा खाँदा आयो म मात्र हो त्यहाँ एकदम ब्यालेन्स डाइट भनेको मलाई सोधे हुन्छ के हो।
आज म हेर्दैछु अब के खाने।
के चाहिँ खानु पानीपुरी खानु।
भयो अब त।
अँ होइन, अमिलोले अलिक उयो गयो, डाइजेस्ट गराउँछ नि।
ल।
ब्यालेन्स डाइट भनेको मबाट सिक्नुपर्छ। ऊ यहाँ आधा भइसक्यो।
दही लिएर आउनु पर्ने रहेछ क्या,
ऊ कसिस काली ऊ।
अब अर्कोचोटि चाहिँ दही पनि एड गर।
ओइ काली बहिनी, काली बहिनी कति खाइस्?
कि फेरि आउने कि नआउने?
अबि म त अब त पागल हुन लाग्यो।
अर्कोचोटि के कति ल्याएर खाने रे?
अब हामी अलिक पछि नै आउँछौँ हामी कि त्यो हाम्रो
100 रुपियाँ ल्याएर खाने। पछि फर्स्ट इयर सक्यो।
अब चोटि अर्कोचोटि आयो भने अब डाइरेक्ट।
हुन्छ।
हाई गाइस, सो हाम्रो चाहिँ पिकनिक चलिराखेको छ।
हस्पिटल जाँदाखेरितिर।
ऊ मेरो साथीहरू ड्रोनले के सर्ट लियो होला त्यति साह्रो निहालेर लिएको छ कि। सो साथीहरू हाम्रो चाहिँ पिकनिक स्टिल चलिराखेको छ। ऊ हाई गर त सबैजनाले यता हेरेर। ऊ पिकनिक चलिरहेको छ, सब आधो हुन मात्र बाँकी छ। अब मेरो मेकअप सब बिग्रियो होइन, हुन त म पहिला पनि के नै राम्रो थिएँ र। अनि त्यही हो साथीहरू, अब चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ लाइक थोरै खायो तर एकदम अघायो कि एकदम होइन। अनि लास्ट अघायो कि साथीहरू। सो म त्यसो डुल्दै पचाउनको लागि उनीहरू चाहिँ हेर्नुहोस् त्यसरी खाइरहेको छ कि ऊ, र त्यो नसकेर कोही पेट समात्दै खाइरहन्, कोही हिँड्दै खान्, कोही एक्सर्साइज गर्दै खान्, कोही पेट समात्दै खान्। एकदम लाइक एकदम एक्सेसिभ भयो कि हामीलाई खानेकुरा। अब हामीलाई चाहिँ के लागेको थियो भने अघाउनु होला जस्तो लाग्थ्यो, तर अलिकति खाँदै धेरै अघायो कि सक्छ भने ऊ हुँदा हुँदा अब त्यो एकदम ओभर भएपछि ऊ यसरी यसरी ऊ बङ्गुर के पल्ट्यो होला र ऊ।
नाचौँ न, पेट घट्छ।
सो अब चाहिँ हामी नाच्ने विचार गर्दैछौँ। भैँसी के पल्ट्यो होला र ऊ यस्तो यस्तो पल्टिरहेको छ।
म सङ्गे होइन है, म सङ्गे होइन।
सो साथीहरू ऊ त्यो यो त 3000 जामा लाएर सुत्ने, ऊ भुँडी पल्टाउने, ऊ
वनभोज कार्यक्रममा
सक्यो भने त्यसरी नाच्ने कि। सो गाइज अब चाहिँ हामी लाइक लगभग सबै सिद्धियो पिकनिक।
मर्ने तरिकाले
सबैजना आफ्नो आफ्नो
पानी तिर्खा लाग्यो नि।
साथीहरू हामी त एकदम अल्छी भएर अब अझै पनि खानेकुरा अझै बेसी भएको कारणले अझै पनि फेरि हामी चटपट बनाउनु लाग्यो।
खाना बढी भएको त
सोना दिदी यहाँ बनाउनु लाउनु भएको छ। ल अब हाम्रो चाहिँ यो लास्ट हो। अब यो चटपट खाएपछि चाहिँ अब हामी चाहिँ जान्छौँ होला सायद।
कसले
ऊ साफीनाले चौचो फोड्दैछ। हाल हाल
यो खाएर भागिहाल
अन गरेको छ होला, हेर न त्यो अघि न।
ल ल ल साथीहरू अब हाम्रो पिकनिक यहीँ समाप्त भएको छ। गोरी बहिनी कस्तो भएको छ तपाईँलाई आजको पिकनिक? ऊ अब शिक्षाले ऊ लुगा पट्टाइसक्यो तन्ना, यता पनि ऊ सोना दिदीले अब लुगा पट्टाइसक्नु भयो। अब भोलि अटोक्लेभमा हाल्ने कुरा चलिरहेको छ।
अति मेरो धान्ने हौ।
ऊ सो गाइस आजको पिकनिक चाहिँ यति नै थियो। हाम्रो पिकनिक यहीँ समाप्त हुन्छ। सो त्यही हो, फेरि भेटौँला।
नेहाले धेरै खाएर यसको भुँडी लिएन देखाइदिन्छ।
ऊ त देखाउनुहुन्न। ऊ साफिना त्यहाँ रेडी भइसक्यो घर जानुको लागि। देखाउनुहुन्न कि मेरो पेट छ नि साथी, आकाश सुन लागिसक्यो, लास्ट ठुलो भयो। जसो जसो मैले म्यानेज गरिरहेको छु।
नेहाले धेरै खाएर उठेपछि बस्न सकेन, बसेपछि उठ्न सकेन साथीहरू।
म धेरै खाएर त सासु कस्तो गाह्रो भयो कि चल्न नि मिल्दैन भने। ल त्यही हो साथीहरू। So thank you so much for watching my video. Bye guys. सक्छ भने ऊ त्यस्तो गाडीमा हिँड्ने हो कि साथीहरू। ऊ देख्नुभयो हो, त्यस्तो सक्छ भने त्यस्तो होइन, नसके हिँड्ने।
सक्दैन भने यसरी हिँड्ने।
अब शिक्षा ल बाई बाई। ल सबैजना जाओ जाओ। ल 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 हामी सिधेर जाँदैछौँ।